दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि सांसदको बैठकमा घम्सा घम्सी भएको छ। भ्रष्टाचारी राजीनामा दे भन्दै नाराबाजी भएको छ। प्रतिनिधि सभामा विपक्षीले नाराबाजी लगाउँदै मानव तस्करीलाई कारबाही गर भनेका छन्। प्रतिनिधि सभाको विपक्षीको बैठक अवरोधै छ। गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी भएको छ। यसबारे विशेष रिपोर्ट लिएका छौँ। प्रतिपक्षीको अवरोध कायमै रहेपछि केपी शर्मा ओलीले के गर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीको राजीनामा आउँदैन, बरु सांसदीय समिति बनाउन सकिएला भन्दै नेपाल सरकारका प्रवक्ताले बताएका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसैबीच विद्यादेवी भण्डारी सक्रिय भइसक्नुभयो। अब केपी ओली पदलोपु समूहबाट जोगिनु पर्ने नेकपा एमालेका प्रभावशाली यी नेताले बताएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेको झोले अभियानको गलत प्रचार प्रसार भएको नेता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा प्रतिपक्षी एकमत हुँदा छानबिनका लागि काङ्ग्रेस तयार नहुँदा सांसद अझै अनिश्चित बनेको छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा विपक्षीको नारा घन्किएको छ। मानव तस्करलाई कारबाही गर भन्दै विपक्षीहरूले नाराबाजी गरेका छन्। प्रतिनिधि सभामा प्रतिपक्षी दलका सांसदले नाराबाजी लगाएका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा तथा छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउने माग गर्दै जेठ 13 गतेबाट अवरोध गर्दै आएका विपक्षी दलले आज पनि बैठकमा अवरोध गरिरहेका छन्। बैठक अवरोधका लागि उठिरहेका प्रतिपक्षी दलका सांसदहरूले मानव तस्करीलाई कारबाही गर भन्ने नारा लगाएका हुन्। सभामुख देवराज घिमिरेले माइक नदिए पनि सांसदहरूले मानव तस्करीलाई कारबाही गर भन्ने नारा लगाएको सुनिएको छ। नाराको सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद द्वय सुमना श्रेष्ठ, हरि ढकालले पालै पालो गरिरहेका हुन्। त्यसैसँगै गृहमन्त्री राजीनामा दे भन्ने नारा पनि प्रतिपक्षीहरूले लगाएका छन्। अहिले पनि सांसद अवरोध भइरहेको अवस्था छ। सांसदको बैठक स्थगित भएको छ। यसैबीच प्रतिनिधि सभाको बैठक बिहिबार 29 गते दिनको 3 बजेसम्मका लागि स्थगित भएको सभामुखले जानकारी दिएका छन्। प्रतिनिधि सभामा विपक्षीले अवरोध गरेपछि गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी भएको छ। दर्शक महानुभावहरू, अन्तत किन गृहमन्त्री रमेश लेखकले यति ठुलो हुलदङ्गा हुँदा पनि राजीनामा दिँदैनन् भन्ने प्रश्न पनि उठेको छ। यता गृहमन्त्रीको राजीनामा आउँदैन, बरु संसदीय समिति बनाउन सकिएला भन्दै प्रवक्ताले बताएका छन्। सरकारका प्रवक्ता तथा नेकपा एमालेका प्रभावशाली नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अवरुद्ध प्रतिनिधि सभाको बैठक छिटै सुचारू हुने बताएका छन्। मन्त्री परिषदको बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूको प्रश्नमा बुधबार सरकारका प्रवक्ता गुरुङले आज वा भोलिसम्म बैठक सुरु हुने बताएका थिए। भिजिट भिसाको प्रकरणलाई लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सांसद अवरुद्ध गर्दै आएका छन्। अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने उनले अडान स्पष्ट पारेका छन्। यसैबीच उनले एउटा कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकार चल्न नसक्ने जिकिर गरेका छन्। मन्त्री गुरुङले भने अहिले सांसद जसरी अवरुद्ध भइरहेको छ, सत्ता पक्ष र प्रतिपक्षको बीचमा लामी छलफल चलिरहेको छ, सम्भवतः आज खुल्न सक्ने सम्भावना छ उनले भनेका थिए। यसअघि गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। धेरैमा संसदीय छानबिन कसरी बनाउने के बनाउने भन्नेमा छलफल भइरहेको छ। हाम्रो उठिरहेका प्रश्नहरूको सांसदमा धारणा राख्ने र प्रतिपक्षले सांसद खोलेर सहयोग गर्ने बजेट सम्बन्धी छलफलको प्रक्रिया अगाडि बढाउने काम गरिरहेका छौँ। राजनीतिक संवाद सांसदलाई कसरी लैजाने भन्ने कुरा पनि सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीतिक अगाडि बढ्नै सक्दैन। सम्भवतः आज वा भोलि संसद चल्ने उनले बताएका थिए। यद्यपि चलेन। मन्त्री गुरुङले सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीतिक अगाडि बढ्न नसक्ने दोहोऱ्याएका थिए। दर्शक महानुभावहरू, मानव बेचबिखन जस्तो गम्भीर अपराध तथा दिनकै 50 लाखसम्म असुली गरेको, भ्रष्टाचार गरेको यति ठुलो काण्डमा उनले सामान्य कुरा भनेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको झोली अभियानको गलत प्रचार भएको पृथ्वी सुब्बा गुरुङले बताएका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले थालेको झोली अभियानको गलत ढङ्गले प्रचार प्रसार भइरहेको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा सञ्चार मन्त्री समेत रहेका उनले आफूलाई नेकपा एमालेको झोले हुन पाउँदा गर्व रहेको समेत उनले आफैले बताएका थिए। उनले भने, अहिलेको प्रधानमन्त्री एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभएको झोले चाहिँ हामी पार्टीको झोले बोक्ने भन्नुभएको हो। तपाईलाई गलत अर्थमा व्याख्या गरिएको छ। सोसल मिडियामा जुन पार्टीको होल टाइमर भएर लामो समयसम्म झोला बोक्यो, काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेको हुन सक्छ, हुन्छ, विचार पनि त्यही झोलामा राखेको हुन्छ। एमालेको झोले हुनुमा पनि म तयार छु, किनकि एमालेको झोलामा राष्ट्रवादको सिद्धान्त बोकेको छ। आज जबसको नाममा हामीले अगाडि बढाएको कार्यक्रम पनि त्यही झोलामा छ। नेकपा एमालेको राष्ट्रियता, कूटनीतिक लोकतन्त्र सम्बन्धी सिद्धान्त पनि त्यही झोलामा छ। हाम्रो दर्शन, सिद्धान्त, विचार र राजनीतिक सबै बोकेर जो हिँड्छ त्यो नेकपा एमालेको झोले हो। नेकपा एमालेको झोला बोक्ने कुराले सबैले गर्व महसुस गर्नुपर्दछ। म पनि नेकपा एमालेको राष्ट्रियताको झोले हो, मान्छे हो, झोला बोक्ने मान्छे हो। त्यसैले म पनि झोले हो एमालेको। हामीले चाहिँ यसलाई सकारात्मक अर्थमा लिनुपर्दछ। केपी शर्मा ओलीको झोले भन्यो, केपी शर्मा ओलीले झोले हो भन्यो भन्ने अर्थ अनर्थ हुन्छ। एमाले भित्रको पनि कतिले भनेका होलान् शब्द चयन राम्रो भएन भनेर, तर त्यसको अर्थ एमाले। दर्शक महानुभावहरू, यति बेला सांसदको गाँठो फुकाउने न्युमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच हिमचिम बढेको छ। पछिल्लो केही समय यता विभिन्न तहका नेताहरू बीच दर्जनभन्दा बढी छलफल भएका छन्। सरकारको मुख्य स्टेक होल्डर र आफ्नै पार्टीका गृहमन्त्रीको विषय भएकाले सांसद खुलाउन काङ्ग्रेसको सक्रियतालाई स्वाभाविक मान्न सकिए पनि सभामुख र नेकपा एमालेको चासो घट्दा स्वाभाविक रूपमा शङ्का उत्पन्न भएका छन्। जहाँ प्रधानमन्त्री केपी शर्मा ओली पनि यो तहको सक्रियताले झस्किएका मात्रै छैनन्, सार्वजनिक रूपमै नेपाली काङ्ग्रेस र नेकपा एमालेको एकता भाँड्न विपक्षी लागि परिरहेको समेत आरोप लगाएका छन्। अझ शेरबहादुर देउवाले त सार्वजनिक रूपमै केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेट मन नपरेको, आफूलाई र पार्टीलाई पनि मन नपरेको भनेर हिजोको भाषणमा बताएपछि झन् प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेको पंक्ति निकै खतरनाक तरिकाले झस्किएको छ। दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एकले अर्कालाई सकेसम्म भित्तामा पुर्याउने रणनीतिमा देखिएका छन्। सहकारी प्रकरणमा रवि लामिछानेमाथि छानबिन गर्न जोरदार माग गरेको नेपाली काङ्ग्रेस विरुद्ध हाल राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा राजीनामा र छानबिन सहितको माग राखेर सांसद अवरुद्ध गरिरहेको छ। दुई पटकसम्म नेपाली काङ्ग्रेसकै पहलमा भएको छलफल र वार्तामा दुवै दल आफ्ना अडान अडिग रहँदा ती बैठक अर्थविहीन बनेका छन्। देशको सबैभन्दा पुरानो र ठूलो दल नेपाली काङ्ग्रेस भर्खरै जन्मेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी एक आपसमा कटु दुश्मनता देखिएका छन्। दोस्रो पटक गृहमन्त्री हुँदा रासपा सभापति रवि लामिछाने भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न तम्सिनेदेखि चिसिएको रासपा काङ्ग्रेसको सम्हाल्न सम्बन्ध हालसम्म पनि पानी बारबारकै अवस्थामा छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई प्रतिशोधपूर्ण तवरले नेपाली काङ्ग्रेसकै सक्रियतामा हिरासत हुँदै कारागार पठाइएको तुस बोकेर बसेको रासपाले गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएपछि न्वारनदेखिको बल लगाएर रमेश लेखकलाई राजीनामा गराई छाड्ने अडानमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली काङ्ग्रेसलाई जसरी पनि झुकाउने र बदला लिने रणनीतिमा छ। कुनै समय रासपाका सभापति रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्दै सांसद अवरोध गरिरहेको नेपाली काङ्ग्रेस आज आफ्नै गृहमन्त्री रमेश लेखकको राजीनामाको मागमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरोध गरिरहेको अवस्थाको सामना गरिरहेको छ। दर्शक महानुभावहरू, यही गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरियो भनेर रवि लामिछानेलाई बुटवलबाट काठमाडौँ जेल सरुवाको लागि गृहमन्त्री रमेश लेखकले रोकिदिएको पनि खुलासा भएको छ। प्रतिशोध पनि यति धेरै साधेका छन् कि दर्शक महानुभावहरू, रवि लामिछानेमाथि मानिस होइन र सदियौँसम्म हामी जीवितै रहन्छौँ भन्ने जसो गरेर रवि लामिछानेमाथि यिनीहरूले अन्याय गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्न विद्यादेवी भण्डारी जता गए उतै विद्यादेवी भण्डारीको क्रेज बढेको छ। केपी शर्मा ओली अब चोइट हुने पक्का पक्की भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय हुन थालेपछि नेकपा एमालेमा तरङ्ग देखिन थालेको छ। अध्यक्ष ओली सार्वजनिक रूपमै प्रतिवादमा उत्रिन थालेका छन् भने तलसम्मकै एमालेको समीकरण फेरिँदै गएको छ, जसमा विद्यादेवी भण्डारीको चीन भ्रमणले नयाँ बहस सिर्जना गर्दा के पाक्दैछ त एमालेमा भन्ने प्रश्न पनि उठेको छ। पार्टी फुटेपछि एक छत्र नेतृत्व गर्न पाउने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सपनामा विद्यादेवी भण्डारी तगारो भन्ने लक्षण देखिन थालिएको छ। पार्टीभित्र बढ्दो उनको सक्रियता र पूर्व राष्ट्रपति राजनीतिमा फर्किन नहुने भाष्य कमजोर हुँदै गएपछि उनी दखल दिने गरी अगाडि बढेको हुन्, जसमा चीन भ्रमणले अझ उत्साह थप्दा विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको गृह जिल्लामै समेत पुगेर आफू चुप बस्ने नेता नभएको भन्दै सन्देश दिन भ्याएकी छन्। हुन पनि उनको सक्रियताले नेकपा एमालेमा अहिले माथिदेखि तलैसम्म दुईवटा गुट बनिरहेको देखिएको छ। किनभने यसअघि कोशी प्रदेशको पहिलो चरणको भ्रमणमा निस्किँदा ओली पक्ष विरुद्ध विद्यादेवी भण्डारी पक्ष गतिविधि बढेको थियो। त्यसअघि नेकपा एमाले विराटनगर महानगर कमिटिको दोस्रो अधिवेशनका क्रममा ओली गुट र विद्यादेवी भण्डारी गुटमा दुई समूह विभाजित भएका थिए। त्यसबेला नेकपा एमालेका जनसङ्गठनमा विद्या भण्डारीले आफ्नो पकड बनाउँदै लगेको विश्लेषण भएको थियो भने त्यसमा विद्यादेवी भण्डारीले गरेको कोशी प्रदेशको दोस्रो भ्रमणले अझ बल पुर्याएको छ।